जर्नादन शर्मा पनि यो पार्टीमा ठुलो लगानी गरेर हैन,
मेरो क्वेसनलाई पुरा भन्न दिनु न, तपाईँले गर्नुभएको छैन, म अरूको कुरा गर्दैछु। यो अहिले जो जनार्दनजी बाहिर हुनुहुन्छ र जनार्दनजी बाहिर भए पनि उहाँका समर्थकहरूले प्रचण्डलाई गाली गर्ने जुन राजनीतिक संस्कार देखाउनु भएको छ, अब एक हिसाबले हेर्ने हो भने अहिले प्रचण्डसँगै भएका
पर्सन वाइज जान आवश्यक नै छैन। त्यो छैन। मेरो स्ट्याटस तपाईँले एकचोटि फेरि पनि हेर्नु।
तपाईँको छैन, म तपाईँको छैन, म त्यही भन्दैछु।
जर्नादन शर्मा पनि यो पार्टीमा ठुलो लगानी गरेर हैन,
मेरो क्वेसनलाई पुरा भन्न दिनु न, तपाईँले गर्नुभएको छैन, म अरूको कुरा गर्दैछु। यो
पर्सन वाइज जान आवश्यक नै छैन, किनभने पर्सनल्ली अब
राजनीतिक संस्कार भएन भन्छ कि तपाईँ युवा पुस्तालाई के भन्नुहुन्छ तपाईँ?
यस्तो अब त्यसरी पर्सन वाइज क्रिटिसाइज गर्ने कुरा त्यति जायज लाग्दैन। अब स्वाभाविक ढङ्गले महाधिवेशन हुने प्रोसेसमा चाहिँ यस्ता समूहहरू आउँछन् र महाधिवेशन भइसकेपछि फेरि अन्ततः पार्टी नेतृत्व र विचारप्रति चाहिँ कटिबद्ध एकीबद्धता हुने कुरा स्वाभाविक छ। त्यसमा चाहिँ दुई धार मात्रै थिएन, तपाईँहरूले स्पष्ट हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो एकदम इन्टरनल कम्पिटिसन हुने कन्डिसनमा चाहिँ त्यहाँ 4 जना अध्यक्षहरू लड्नु भएको थियो, उपाध्यक्षहरू पनि अब थुप्रै प्रश्नहरू लड्नु भएको थियो, आफ्नो प्रश्न वाइज पनि क्यान्डिडेटहरू फिक्स थियो। त्यहाँ दुई धार मात्रै थिएन पार्टीमा, एउटा कुरा हामीले बुझ्न पर्ने
होइन, बाहिर प्रचार त त्यो दुईजनाको थियो नि, जनार्दन गुट एउटा हेडक्वार्टर भन्ने त प्रश्न रूपमा देखिएको थियो
होइन। तपाईँले फेरि पनि स्टडी गर्न सक्नुहुन्छ राम्रोसँग। हामी 4 जना उपाध्यक्ष अध्यक्षहरू लड्नु भएको छ, 4 जना अध्यक्षहरूको आफ्नो आफ्नै प्यानलहरू थियो। त्यो इन्टरनल हिसाबले महाधिवेशन र सम्मेलनहरू हुँदाखेरि चाहिँ पार्टीभित्रका सङ्गठनहरूमा यस्ता खालका समूहहरू निर्माण हुने कुरा र समूहगत हिसाबले नर्मल कुरा हो, त्यसलाई चाहिँ हामीले एकदम नर्मली लिएको छौँ।
होइन। लोकतान्त्रिक अभ्यासमा यो गाह्रो कुरा होइन यो।
तर सम्मेलन भइसकेपछि चाहिँ एउटा खालको निर्वाचित समिति अखिल क्रान्तिकारीमा आइसकेपछि चाहिँ हामी नयाँ ढङ्गले अगाडि बढिसकेका थियौँ। हामीलाई त्यहाँ त्यो कमिटीगत हिसाबले काम गर्ने हिसाबले हेर्दाखेरि चाहिँ हामी ऐक्यबद्ध एक ठाउँमा रहेर चाहिँ जो निर्वाचित कमिटी थियो त्यसले चाहिँ निरन्तर हिसाबले जनताका जनजीविकाका सवालमा, विद्यार्थीका हकहित र अधिकारका पक्षमा चाहिँ निरन्तर अखिल क्रान्तिकारीको केन्द्रीय समितिले आवाज उठाउँदै आइरहेको थियो। तपाईँहरूले स्पष्ट ढङ्गले हेर्न सक्नुहुन्छ। त्रिभुवन युनिभर्सिटीमा योभन्दा आजभन्दा 2 महिना अगाडि पनि हेर्न सक्नुहुन्छ, हामीले फी घटाउने हामीले एकदम आन्दोलन राम्रो तरिकाले सेफ ल्यान्डिङ गरिसकेको पनि अवस्था छ। अब यसपछिको चरणबद्ध ढङ्गले यसरी हेर्दाखेरि चाहिँ जेनजी आन्दोलनमा पनि हाम्रो ऐक्यबद्धता थियो, हाम्रा थुप्रै साथीहरू सहभागी पनि हुनुभएको थियो होइन। यसरी हेर्दाखेरि चाहिँ हामी जेनजी आन्दोलन अझ स्पेसल्ली भन्दाखेरि चाहिँ जेनजी आन्दोलनको मर्मलाई हाम्रो पार्टीले पहिला नै बुझिसकेको थियो भनेर भन्छौँ। किनभने उमेर हदबन्दी लाग्यो हाम्रोमा, उमेर हदबन्दी पनि एउटा खालको जेनजीको अहिलेको आवश्यकता जस्तो पनि अहिले आएर पुष्टि भयो, यो जेनजी आन्दोलनले प्रमाणित गर्यो। तर त्यो कुरा चाहिँ हामीले अखिल क्रान्तिकारीभित्र 32 वर्ष उमेर हदबन्दी लाएर प्रश्न पारिसकेका थियौँ। यसरी हाम्रो पार्टी निरन्तर हिसाबले युवाका पक्षमा छ भन्ने चाहिँ
अब अहिले हेर्ने हो भने, अब आज हेर्ने हो भने 10-12वटा घटक नै अब जुन पार्टी बनिसकेको छ, नेपाली कम्युनिस्ट पार्टी निर्माण भएको छ। अब एक हिसाबले हेर्ने हो भने अब यो नेपाली कम्युनिस्ट पार्टीका विद्यार्थी सङ्गठन अथवा अन्य सङ्घ सङ्गठनहरू, पार्टीका सङ्गठनहरू मर्च हुने प्रक्रियामै छ। अब केन्द्रीय समिति निर्माण हुँदैछ, तर अब एकतामा चाहिँ विद्यार्थी सङ्गठनबाट अर्थात् भनौँ अखिल क्रान्तिकारीबाट कतिजना आउनुभयो र कतिजना चाहिँ बाहिरिनु भयो भन्ने चाहिँ छ। तपाईँ केन्द्रीय समितिमा केही डेटाहरू त्यस्तो उपलब्ध भएको छ अथवा कति छुट्नुभयो, कति एकतामा आउनुभयो, के छ
हामीसँग अहिले स्पष्ट हिसाबले खाका चाहिँ आइसकेको छैन। तर केही साथीहरू चाहिँ अहिले न्युट्रल पोजिसनमा पनि बस्नु भएको छ, थोरै साथीहरू मात्रै। फेरि अधिकांश साथीहरू चाहिँ अहिले मूल नेतृत्व जो अध्यक्ष कमरेड हाम्रो संयोजक कमरेड प्रचण्ड नेतृत्वको उसमा चाहिँ हामी लामबद्ध भइसकेका छौँ, ऐक्यबद्धता भइसकेका छौँ हामीहरू आफै पनि।
आइसक्नु भएको छ?
र अखिल क्रान्तिकारीको केन्द्रीय समितिमा हेर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ अब केही साथीहरू चाहिँ खुल्न सक्नु भएको छैन, तर अन्ततगत चाहिँ पार्टी र नीति नेतृत्वको पक्षमा चाहिँ हामी लाग्नेवाला छौँ। त्यसै यसरी हेर्दाखेरि चाहिँ हाम्रो विद्यार्थी सङ्गठनमा चाहिँ त्यति धेरै ठुलो पहिरो गइसकेको अवस्था चाहिँ छैन अहिले।
अब एकीकृत समाजवादी लगायत अन्य घटकहरूसँग तपाईँको पार्टी एकता भइराख्दा तपाईँहरू अब फेरि मर्च, अब विद्यार्थी सङ्गठनले मर्च हुने जुन तपाईँहरूले हिजो अथवा अस्ति चाहिँ कार्यदल पनि निर्माण गर्नुभएको छ तपाईँहरूले होइन।
हजुर,
अब यसमा चाहिँ फेरि आफ्नै घरमा मिल्न गाह्रो थियो, अब फेरि अरू घटकहरूसँग मिल्दा अब फेरि के हुन्छ भन्ने छ, कसरी मिलाएर लानुहुन्छ भन्ने छ?
यसमा चाहिँ अखिल क्रान्तिकारी एक भएर अगाडि बढ्छ होइन। अखिल क्रान्तिकारी हामी चाहिँ स्पष्ट छौँ, हामीलाई चाहिँ नीति नेतृत्वप्रति हाम्रो त्यस्तो हाम्रो अखिल क्रान्तिकारीमा अहिले कुनै पनि प्रकारको विभाजन छैन। अहिले चाहिँ हामी चाहिँ स्पष्ट हिसाबले हामीले एक हिसाबले भन्दाखेरि चाहिँ हाम्रो कमिटी चाहिँ निर्वाचित कमिटी छ। त्यसरी चाहिँ विद्यार्थी सङ्गठनको लिडरसिप चाहिँ अखिल क्रान्तिकारीले गर्छ र अखिल क्रान्तिकारीको तर्फबाट नेतृत्व गर्नको लागि चाहिँ हामी तयार नै छौँ है।
अब मर्च भएर अरूसँग मिलेर जाँदा त कतै न केही न केही नमिल्न पनि सक्ला।
त्यो कुराहरू त हामीले कम्प्रोमाइज गर्ने भनेर नै यत्रो ठुलो वाम एकता हुँदैछ यो देशमा। जनजीविकाका सवालमा अहिले नेपालको पोलिटिकल्ली ग्राउन्ड लेभल हेर्दाखेरि पनि वामपन्थी जनताहरू जसले चाहिँ वाम आन्दोलनलाई मन पराउने धेरै थुप्रै जनताहरू छन्, उनीहरूको मर्म भावनाका पक्षमा नै यो पार्टी एकता भएको छ। यसलाई चाहिँ हामी अखिल क्रान्तिकारीले एकदम हृदयका हार्दिकताका साथ स्वागत गर्दछ।
अब जेनजी विद्रोहपछि चाहिँ ममताजी तपाईँले पनि देख्नुभयो होला, अब यो देशमा तीनवटा अनुहारलाई सडकमै ल्याइयो।
हजुर,
जेनजी विद्रोह तपाईँहरूले घुसपैठ पनि भनिराख्नु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली, शेरबहादुर देउवा नेपाली काङ्ग्रेस सभापति र माओवादी अध्यक्ष अथवा भनौँ अहिलेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड को तस्बिरहरू राख्ने अथवा भनौँ नेपो किट्स चलाइयो, अनेक अनेक गर्दा चाहिँ प्रचण्डलाई नरुचाइएको अवस्था थियो। तर तपाईँहरूको पार्टीभित्र जेनजी पुस्ताहरूले अथवा भनौँ दोस्रो तेस्रो पुस्ताहरूले फेरि पनि प्रचण्डलाई नै मानेर अगाडि बढ्नुपर्ने स्थिति आइसकेपछि अझै पनि बाहिरी निकै टिप्पणी हुने गरेको छ
त्यो त तपाईँहरूले हेर्न सक्नुहुन्छ। जेनजी आन्दोलनमा हामी जस्तै युवाहरूले उठाएको माग भनेको भ्रष्टाचार विरुद्ध प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री प्रमुख भन्ने थियो।
राष्ट्रपति अथवा कार्यकारी।
त्यो माग चाहिँ आजभन्दा 20 वर्ष पहिला नेकपा माओवादी केन्द्रले उठाइसकेका माग हो। यो कुरा जेनजी आन्दोलनले अनुसरण गरेर, जेनजी युवाहरूले अनुसरण गरेर आन्दोलनमा जानुभयो। झन् हाम्रो पार्टीको नेतृत्व चाहिँ एकदम धेरै दूरदर्शी रहेछ भन्ने कुरा चाहिँ यति बेला प्रष्ट भइसकेको छ, प्रमाणित भइसकेको छ जेनजी आन्दोलनबाट। र यो कुरा एउटा हिसाबले आन्दोलन उठाइसकेपछि आन्दोलनलाई सेफ ल्यान्डिङ गर्ने जिम्मेवारी पनि नेतृत्वको उत्तिकै रहन्छ जस्तो लाग्छ। र अहिले चाहिँ नेपालमा वामपन्थी आन्दोलन अझ कम्युनिस्टहरूको एकताको प्रोसेसिङ चाहिँ अध्यक्ष कमरेड प्रचण्डकै, हाम्रो संयोजक कमरेड प्रचण्डकै नेतृत्वमा भइराख्दाखेरि चाहिँ हामी युवाहरू चाहिँ स्वागत गर्दछौँ। किनभने उहाँहरू कहीँ न कहीँ हिसाबले चाहिँ हाम्रो संरक्षक भएर होइन आन्दोलनलाई सेफ ल्यान्डिङ नगरिकन नेतृत्व हस्तान्तरण गर्ने कुरा त्यति जायज थिएन र छैन अहिलेको अवस्था हेर्दाखेरि चाहिँ।
तपाईँले यो बोलिराख्दा चाहिँ के बाहिरी टिप्पणी के चाहिँ हुन्छ भने आफ्नो नेतृत्वप्रति कुनै पनि युवाहरू विद्यार्थीहरूले कसैले पनि नराम्रोलाई नराम्रो राम्रोलाई राम्रो भन्न सकेनन् भन्ने छ क्या। अब एमालेको कुरा गर्ने हो भने युवासँग अखिलका कुरा गर्ने हो भने उहाँहरूले पनि अहिले देशव्यापी रूपमा ओलीको कति विरोध भइरहेको छ, तैपनि उहाँहरूले चाहिँ होइन हाम्रो राष्ट्रपिता भनेर हिँडिरहनु भएको छ। तपाईँहरू पनि उहाँप्रति
होइन, त्यस्तो होइन। हामी चाहिँ निरन्तर विद्यार्थी आन्दोलन भनेको पार्टी विरुद्ध आवाज उठाउन सक्ने पनि प्रतिपक्षी आन्दोलनको रूपमा पनि विद्यार्थी सङ्गठनहरूलाई लिनुपर्छ जस्तो लाग्छ। र त्यो सन्दर्भमा हामीले हेर्दाखेरि चाहिँ हामीले पार्टी नीति, पार्टी नेतृत्वप्रति चाहिँ हाम्रा साङ्गठनिक मिटिङहरूमा, साङ्गठनिक छलफलहरूमा चाहिँ हामीले निरन्तर आवाज उठाउँदै आएको र पुस्तान्तरण हस्तान्तरणको विषयमा चाहिँ रूपान्तरण पार्टीलाई र जतिसक्दो नेतृत्वले चाहिँ नेतृत्व हस्तान्तरण गर्न पर्यो भनेर चाहिँ निरन्तर पार्टीभित्र नै हामीले आवाज उठाइसकेका छौँ। तपाईँले भर्खरै हेर्न सक्नुहुन्छ, योभन्दा पहिला पनि हामीले एउटा खालको विज्ञप्ति नै जेनजी आन्दोलनको मागलाई चाहिँ सम्बोधन गरेर सम्पूर्ण नेतृत्वहरूले चाहिँ पुस्तान्तरण गर्नु पर्यो, दोस्रो र तेस्रो पुस्ताका नेताहरूलाई चाहिँ नेतृत्व हस्तान्तरण गर्नु पर्यो भनेर निरन्तर ढङ्गले चाहिँ हामीले आवाज उठाएकै छौँ र अझै पनि निरन्तर ढङ्गले चाहिँ अहिले हामी पार्टी कमिटीभित्र आवाज उठाउँछौँ। यो कुरा त बाहिर बोल्ने कुरा पनि भएन होइन। पार्टी कमिटीमा बसिसकेपछि अब त्यहाँभित्रको चेन अफ कमान्ड, त्यहाँभित्रको अनुशासन पनि त हामीले अनुसरण गर्नैपर्छ जस्तो लाग्छ। र यो हिसाबले हेर्दाखेरि चाहिँ बाहिर बोलेर ओहो बाहिर केही साथीहरू छ है जसले चाहिँ बाहिर नेतृत्व हस्तान्तरण गर्न पर्यो भनेर त्यो आफूलाई ग्लोरिफाई गरेर देखाउन खोज्नु भएको हुन्छ, तर नीति र नेतृत्व हस्तान्तरण गर्ने कुरा छ, नीतिलाई एकदम स्ट्रङ बनाएर जाने कुरा छ, नेतृत्व बिस्तारै पुस्तान्तरण गर्न जाने कुराहरू चाहिँ सङ्गठनको, पार्टीको इन्टरनल कमिटीको बैठकहरूमा चाहिँ हामी उठाउँदै आएको छौँ र उठाउने पनि छौँ अबका दिनहरूमा।
ममताजी तपाईँको फेसबुक वालहरूमा त त्यस्तो देखिँदैनन्, तर पार्टीभित्रै अथवा आफ्नो परिवारभित्र भइराख्दा त्यसकै जय जयकार गर्ने, अहिले जो जनार्दनजी बाहिर हुनुहुन्छ र जनार्दनजी बाहिर भए पनि उहाँका समर्थकहरूले प्रचण्डलाई गाली गर्ने जुन राजनीतिक संस्कार देखाउनु भएको छ, अब एक हिसाबले हेर्ने हो भने अहिले प्रचण्डसँगै भएका
त्यो छैन। मेरो स्ट्याटस तपाईँले एकचोटि फेरि पनि हेर्नु।
तपाईँको छैन, म तपाईँको छैन, म त्यही भन्दैछु।
जनार्दन शर्मा पनि यो पार्टीमा ठुलो लगानी गरेर होइन,
मेरो क्वेसनलाई पुरा भन्न दिनु न, तपाईँले गर्नुभएको छैन, म अरूको कुरा गर्दैछु। यो
पर्सन वाइज जान आवश्यक नै छैन, किनभने पर्सनल्ली अब
राजनीतिक संस्कार भएन भन्छ कि तपाईँ युवा पुस्तालाई के भन्नुहुन्छ? तपाईँ
यस्तो अब त्यसरी पर्सन वाइज क्रिटिसाइज गर्ने कुरा त्यति जायज लाग्दैन। एजेन्डा र मुद्दामा चाहिँ हामीले बहस छलफल गर्नुपर्छ, आफ्नो धारणाहरू स्पष्ट ढङ्गले राख्नुपर्छ। युथहरूको धारणा के हो त यो विषयमा, यो एजेन्डामा, जस्तो यो पार्टी एकता भइरहेछ यो विषयमा चाहिँ युवाहरू के चाहन्छ त, युवाहरूको भोइस चाहिँ अहिलेको बेलामा के छ त भन्ने विषयमा चाहिँ युवाहरूले प्रष्ट हिसाबले राख्नुपर्छ, त्यो पनि आफ्नो कमिटीभित्र राख्नुपर्छ भन्ने मेरो मान्यता छ। र बाहिर चाहिँ पर्सनली क्रिटिसाइज गर्ने भनेको चाहिँ त्यो अलिकति पोलिटिकल्ली संस्कारै नभएको भनेर भन्छु मैले त।
राजनीतिक संस्कार नभएको जस्तो देखिन्छ।
मैले अहिलेसम्म मेरो पर्सनली भन्दाखेरि चाहिँ पर्सनली क्रिटिसाइज कसैप्रति पनि छैन।
होइन, तपाईँले गर्नुभएको छैन कि युवाहरूले चाहिँ आफ्नो सामाजिक सञ्जालहरूमा अथवा भनौँ हिजोसम्म जनार्दनलाई राम्रो भन्ने व्यक्तिहरूले
त्यही भएर नै हाम्रो नेतृत्वहरू बिग्रेको जस्तो लाग्छ कि एकदम धेरै त्यो चाकडी गर्नसम्म नि एकदम त्यो लेभलमा गर्ने र त्यो नेतृत्वको देवत्वकरण गर्दाखेरि पनि त्यो लेभलमा पुगेर गर्ने गर्दाखेरि चाहिँ नेताहरूलाई कहीँ न कहीँ हिसाबले हुन्छ नि नेतृत्वमा रहिरहन पर्छ भन्ने त्यो जुन देवत्वकरण गरिरहेछन् त्यो युथहरूले, त्यो युथहरू चाहिँ वास्तविक युवाहरूको चाहिँ प्रतिनिधित्व होइनन् भन्छु म। पार्टीभित्रै भए पनि उनीहरू चाहिँ हामी भनेको एउटा पार्टीभित्र बसेर काम गरे तापनि हामी चाहिँ समग्र नेपाली युथहरूको लिडर बन्ने एउटा प्रोसेसिङमा त छौँ नि त, होइन? आफूलाई एउटा डेभलप गरिरहेछौँ आफ्नो कुराहरू। हामी त लामो समयदेखि अझै एक दशकभन्दा बढी भइसक्यो सङ्गठनमा कमिटीमा काम गरेर यो देश र समाजको सेवा चाहिँ म पोलिटिकल क्षेत्रमा लागेर गर्छु भनेर अगाडि बढिरहेको पनि धेरै थुप्रै समय भइसक्यो।